नमस्कार, सारा पाठशालाको आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। ब्याङ्किङ, फाइनेन्स, जीके तथा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी सम्बन्धी 50वटा एमसिक्युजहरू हेर्नेछौँ। जुन चाहिँ पहिलो क्वेसनमा जाउँ। Financial market bring together the fund suppliers and borrower with the help of B. Financial intermediaries. 2. Perfectly correlated series move exactly together and have a correlation of भनेको छ। यहाँनिर हामीले यो दुईटा ठाउँमा चाहिँ कुन अप्सन मिल्छ भनेको नेगेटिभली भएर -1 भएर मुभ हुन्छ कि नेगेटिभली +1, नेगेटिभली पोजिटिभली +1 हो कि अथवा पोजिटिभली -1 हो। यो चाहिँ एउटा पोजिटिभ हुनु पर्यो, पोजिटिभ भएपछि +1 हुनु पर्यो। Perfectly positively correlated series move exactly together सँगसँगै हिँड्छ and have correlation coefficient of +1, correlation coefficient चाहिँ +1 हुन्छ। Third is a measure of total risk where is a measure of systematic risk. अब पहिलो खाली ठाउँमा के मिल्छ र त्योसँग दोस्रो खाली ठाउँमा के भएर आउँछ भन्ने कुरा भयो। यसको पनि भनेको standard deviation is a where beta is a measure of systematic risk हो कि अथवा बेटा स्ट्यान्डर्ड डेभिएसन हो कि अथवा स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स हो कि अथवा कोफिसियन्ट अफ भेरिएसन र स्ट्यान्डर्ड डेभिएसन हो भन्ने कुरा भयो। अब यसमा चाहिँ standard deviation measures total risk, standard डेभिएसनले चाहिँ पुरै रिस्क मेजर गर्ने भनेपछि कि ए भयो कि सी भयो। वेयर्स अब यसमा बिटाले चाहिँ सिस्टमेटिक रिस्कलाई देखाउँछ। Four, forward transaction. Forward transaction भनेको के हो? मिनिमाइज the interest risk हो कि इन्फ्लेसन रिस्क हो कि प्राइस रिस्क हो कि बोथ ए एन्ड सी हो भनेको फरवर्ड ट्रान्जेक्सनले के गर्छ? यसले भनेको एउटा मिनिमाइज the interest risk हो र अर्को चाहिँ प्राइस रिस्क, यो दुइटैलाई जोगाउँछ भनेपछि बोथ ए एन्ड सी भयो। Five, the minimum paid up capital to open a commercial bank. अहिले कमर्सियल ब्याङ्क खोल्नको लागि चाहिँ 8 अर्ब भन्छ। 8 अर्ब भनेको 8 बिलियन होइन, 8 billion. The large scale computer network spread over the sizable geography area is called local area network, wide area network, topology, RDBMS. यसको वाइड एरिया नेटवर्क भन्छ यसलाई चाहिँ। 7, the banker has a statutory obligation to honor customer checks, maintain security of the customer account, exercise lien or honors customer bills. 7 को honor customers checks. Bonds may be secured by, बोन्डलाई चाहिँ केबाट सेक्युर राख्नु छ? Floating charge on asset, fixed charge on asset, unsecured bond are also issued, all of the above. Question number 8 को all of the above. 9, Warner Bros is the stock market of, यो कुन देशको स्टक मार्केटको नाम हो भनेको जस्तै हाम्रो स्टक मार्केटको नाम भए जस्तै यो कुन देशको स्टक मार्केटको नाम हो? Warner Bros, यो चाहिँ अस्ट्रियाको। New York Stock Exchange is related to, अब न्युयोर्क भनेपछि त अमेरिकासँग रिलेटेड भन्ने एउटा कमनली पनि थाहा हुने भयो। यो चाहिँ युएसएसँग रिलेटेड भइहाल्यो। If the total of the present value is less than the cash outlay of a project, then the project is, अब यो कन्डिसनमा चाहिँ present value is less than the cash outlay of the project भयो भने त्यो प्रोजेक्ट चाहिँ के भयो त? अब त्यो प्रोजेक्ट भाइबल भयो कि not viable भयो कि एट नो रिस्क भयो कि नथिङ can be conclude? यसले के अर्थ दिन्छ यो स्टेटमेन्टले? यो स्टेटमेन्टले चाहिँ not viable भयो, किनकि प्रेजेन्ट भ्यालु जुन बनाएको छ त्यो चाहिँ त्यहाँ जुन क्यास फ्लोका आउटले भएको छ त्यो प्रोजेक्टमा त्योभन्दा नि कमायो भने त भएन। 12, the recurring expenses are, recurring expenses भनेको चाहिँ एकदम रेगुलर भइराख्ने एक्सपेन्सेसलाई बुझ्नु पर्यो। त्यो भनेको चाहिँ रिभेन्यू एक्सपेन्सेस हो कि क्यापिटल एक्सपेन्सेस हो कि डिफर्ड रिभेन्यू एक्सपेन्सेस हो कि डिफर्ड क्यापिटल एक्सपेन्सेस हो। अब यो भनेको चाहिँ रिभेन्यू एक्सपेन्सेस भयो। रिभेन्यू एक्सपेन्सेस भनेको चाहिँ एकदम रिकरिङ एक्सपेन्सेस अन्तर्गत पर्यो। 13, John Shepherd Broughton is credited with the idea of, यो जोन सेफर्ड ब्रेसन्सले चाहिँ के चाहिँ इन्भेन्ट गरे भन्ने कुरा। अब एटिएम सुरु गरे हुन् कि क्रेडिट कार्ड हो कि डेबिट कार्ड हो कि प्लास्टिक मनी हो भन्ने कुरा भयो। उनले चाहिँ एटिएम, फर्स्ट एटिएम चाहिँ उसले, स्कटिस हुन्, उनले चाहिँ फर्स्ट एटिएम चाहिँ सुरुवात गर्ने मान्छे भए। 14, Standard and Poor is related with, Standard and Poor S&P भन्छ नि, is globally leader in providing credit rating for debt भन्ने हो। यो स्ट्यान्डर्ड एसएनडी भन्छ, is related with the credit rating। यसले चाहिँ क्रेडिट रेटिङको काम गर्छ। यो चाहिँ एउटा S&P, Standard and Poor's, related with credit rating। 15, Bank of England was established on, Bank of England चाहिँ 1694 एडी, हाम्रोभन्दा कति अगाडि रहेछ हिसाब तपाईँ आफै गर्नुहोस्। अब यो चाहिँ त्यतिखेर चाहिँ the Bank of England was established as a private bank to act as the government banker। 16, under what circumstance can bank close the partnership account? Partnership account चाहिँ ब्याङ्कले कतिखेर बन्द गर्न पाउँछ? Death of partner, retirement of the partner, insolvency of the partner, both A and C। कुन कन्डिसनमा चाहिँ पाउने हो? 16को A, both A and C। Retirement of partner, partner retire भयो भन्दैमा पनि बन्द गर्न पाएन, only A and C। 17, the authorized capital of Rastriya Banijya Bank when it was established। RBB bank, राष्ट्रिय वाणिज्य ब्याङ्क स्थापना हुँदा चाहिँ यसको अथोराइज चुक्ता पुँजी कति थियो भनेको छ। कति थियो होला? 3 मिलियन हो कि 10 मिलियन हो कि 14? अब अहिले त कमर्सियल ब्याङ्कको लागि 8 अर्ब, 8 बिलियन भन्छौँ, मिलियन पनि होइन। त्यतिखेर चाहिँ कति थियो होला? त्यतिखेर चाहिँ यसको 10 बिलियन थियो। 10 billion, 10 million, 10 million भनेको जम्मा 1 करोड। 18, Ru 500 paper currency was issued during the tenure of governor। अब यो धेरै त तपाईँहरूले नाम नसुनेको पनि हुनसक्छ। मोहनलाल पाण्डे धेरै अगाडिका गभर्नरहरू हुनुहुन्छ, यादव प्रसाद पन्त, सत्य नारायण आचार्य, कृष्ण सुवेदी। यो नेपालमा 500 र 1000, 500 मात्र होइन हजारको पनि नोट सुरु गर्ने अथवा त्यो नोटमा फर्स्ट सिग्नेचर गर्ने भनौँ, उहाँ चाहिँ यादव प्रसाद पन्त हुनुहुन्थ्यो।
19, function of a bank are, ब्याङ्कको फङ्सनहरू, कार्यहरू, agency service, advancing loans, accepting deposit, all of the above। यो त अब तपाईँहरूको लागि धेरै सजिलो भइहाल्यो, all of the above। 20, money laundering normally involves, money laundering भनेको के हो? प्लेसमेन्ट अफ फन्ड्स हो कि लेयरिङ अफ फन्ड्स हो कि इन्टिग्रेटिङ अफ फन्ड्स हो कि अल अफ the above? यसको पनि यो अल अफ the above, यो सबै मनी लन्ड्रिङको, यो तिनटै मनी लन्ड्रिङकै क्याटेगोरीमा आयो। NRB has provide license for money transfer to, यो मनी ट्रान्सफरको लागि चाहिँ कतिवटा कम्पनीजहरूलाई अहिलेसम्म लाइसेन्स दिएको छ भन्दाखेरि 49। अहिलेसम्म चाहिँ 49 कम्पनीहरूलाई चाहिँ लाइसेन्स दिएको छ। 22, who appoint the governors, deputy governor and directors? Is Nepal government, is directly through Nepal government. 22, 23, promoter share of bank and financial institution can be converted into public share after 10 years. Promoter सेयरलाई चाहिँ पब्लिक सेयरमा 10 वर्षपछि मात्र कन्भर्ट गर्न पाइन्छ। Off balance sheet transaction refers to, off balance transaction sheet refers to letter of credit, bank guarantee, swap option, all of the above. All of the above, यो तिनटै कुराहरू चाहिँ अफ ब्यालेन्स सिट ट्रान्जेक्सनमा इन्क्लुड हुन्छ। 25, how many chapter include in the AML Act 2064? भनेको मनी लन्ड्रिङ एक्ट जुन छ, मनी लन्ड्रिङ एक्टमा चाहिँ दुई एक्ट 264मा चाहिँ कतिवटा च्याप्टर्सहरू छन् भनेको छ। यसमा चाहिँ आठवटा च्याप्टरहरू रहेका छन्। Full form of FIU, Fiscal Information Universal Financial Integrated Unit, Financial Information Unit, none of the above। अब तिनवटा मध्ये एउटा त पक्कै होला, कुन चाहिँ होला? 26को फाइनेन्सियल इन्फर्मेसन युनिट चाहिँ यसको राइट अप्सन हो। अब 27, ASYCUDA is related with भनेको छ। यसको चाहिँ हामीले फुल फर्म थाहा पायौँ भने, यसको जुन यो टर्म छ यसको फुल फर्म थाहा पायौँ भने त फुल फर्मभित्र, यसको पुरा रूपभित्र यसको एन्सर छुपेको छ। यसको फुल फर्म चाहिँ Automated System for Custom Data हो। अटोमेटेड, एबाट automated, SY system, CU custom, DA data, Automated System for Custom Data भनेपछि यसको एन्सर के रहेछ? यो चाहिँ related with customs. How many shares of Ru 10 per should be ordered to buy and sell under regular lot? Regular लटमा यो 100। 29, IRR is the value of the discount rate in which the NPV of a project is more than loan, less than loan, equal to zero or double to zero भनेको छ। यो चाहिँ इक्वल टु जिरो हुनु पर्यो। अब IRR is a specific discount rate where the project net present value NPV is zero भन्छ। त्यही भएर एनपिभी चाहिँ कति हुनु पर्यो? इक्वल टु जिरो हुनु पर्यो। एनपिभी भनेको चाहिँ नेट प्रेजेन्ट भ्यालु भयो र आइआरआर भनेको चाहिँ इन्टरनल रेट अफ रिटर्न भयो। 30, trading account is prepare to know, trading account चाहिँ किन बनाइन्छ? Total profit and loss, total profit र लस थाहा पाउन, ग्रस प्रोफिट र लस थाहा पाउन, नेट प्रोफिट र लस थाहा पाउन अथवा none of the above। Trading एकाउन्टले चाहिँ हामीलाई के जानकारी दिन्छ भन्ने कुरा हो। यसले चाहिँ ग्रोस Profit or gross loss चाहिँ हामीलाई यसले जानकारी दिने हो ट्रेडिङ एकाउन्टले। हामीले यहाँनिर फाइनेन्स र ब्याङ्किङ सम्बन्धी 30वटा क्वेसन हेऱ्यौँ। अब हामी अरू बाँकी 20वटा चाहिँ जनरल नलेज जिके र इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी सम्बन्धी थप 20वटा क्वेसन हेर्नेछौँ। Where 31, where lies the Leaning Tower of Pisa? Leaning Tower of Pisa चाहिँ कुन ठाउँमा छ? इन्डिया, इटाली, फ्रान्स र जर्मनी कुन देशमा छ? It is in Italy. 32, who was the first woman minister of Nepal? यो त तपाईँहरूले स्कुल लेभलमा चाहिँ हाजिर जवाफमा भाग लिनुहुन्थ्यो भने पनि एकदम सोध्ने प्रश्न हो, Dwarika Devi Thakurani. 33, how old was Jang Bahadur Rana when he became a prime minister of Nepal? अब अहिले बालेनलाई प्रोजेक्ट गरेको 35 इयर्स भन्ने कुरो छ, तर जङ्गबहादुर चाहिँ हाम्रो 29 इयर्समै प्रधानमन्त्री भयो कोत पर्व पछाडि। What was Pablo Picasso famous for? Pablo Picasso भनेको त अब स्पोर्ट्स हो कि एक्टिङ हो कि रेस्लिङ हो कि पेन्टिङ? Is great painter. पेन्टिङमा चाहिँ अब असाध्यै लिजेन्ड भनौँ न। 35, by what name is the former GATT currently known as? GATT भनेको चाहिँ General Agreement on Tariff and Trade भन्थ्यो। त्यसलाई चाहिँ पछि चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन बनाइयो। वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको डब्लुटिओ। सुरुमा चाहिँ यसलाई के भनिन्थ्यो? General Agreement on Tariff and Trade. यो डब्लुटिओ चाहिँ 1995देखिमा स्थापना भयो डब्लुटिओ अथवा गेटलाई चाहिँ डब्लुटिओ 1995मा बनाइया हो। त्योभन्दा अगाडि चाहिँ यही सञ्चालनमा थियो। Where is the headquarter of UN? युएनएको headquarter कहाँ छ? युएनएको हेडक्वार्टर न्युयोर्कमा छ। The term fourth estate refers to, यो भनेको चाहिँ प्रेसलाई चाहिँ राज्यको चौथो अङ्ग भनिन्छ कि जहिले पनि। अब तिनवटा हामी कार्यपालिका होइन, व्यवस्थापिका र न्यायपालिका भन्छौँ। अनि फोर्थको रूपमा चाहिँ प्रेसलाई लिने गरिन्छ, जहाँ लोकतान्त्रिक मूल्य मान्यता कायम छ। 38, which of the following companies is not soft drink company भनेको छ। Parle, Pepsi, Coca Cola or Pfizer भनेको छ। यो चाहिँ यो जुन डी फाइजर छ, यो चाहिँ अमेरिकाको एउटा मोस्ट पपुलर औषधि उत्पादन गर्ने कम्पनी हो। 39, which of the following is not an export item from Nepal? नेपालबाट एक्सपोर्ट नहुने गार्मेन्टमा हाम्रो पस्मिनाहरू लगायत चिजहरू एक्सपोर्ट हुन्छ। चिया त एउटा टी त मुख्य भइहाल्यो होइन। अनि पस्मिना आफैमा हाम्रो राम्रो एक्सपोर्ट हुने चिज हो। स्टिल चाहिँ हामीबाट एक्सपोर्ट हुँदैन। Nepal become a member of Colombo Plan. Colombo प्लानमा नेपाल कहिले जोइन भयो? यसमा चाहिँ नेपाल 1952मा भयो। यो चाहिँ Nepal join the Colombo Plan in 1952 during its meeting in Karachi. कराचीमा भएको मिटिङबाट चाहिँ जोइन गराएको छ। यो 51मा चाहिँ 1951मा इस्टाब्लिस भएर 52मा नेपाल जोइन भएको भन्ने मलाई लाग्छ। 41, when did Prime Minister KP Sharma Oli leave for China to attend the Shanghai Cooperation Organization SCO Plus Summit? Gen Z आन्दोलनभन्दा अगाडि केपी ओली चाइना जानुभएको थियो। त्यस समयमा चाहिँ कहिले जानुभएको थियो भनेको छ। गएको डेट चाहिँ 30 August to 25. 42. Nepal Rastra Bank has signed an agreement with which country auditing firm to conduct a detailed asset quality अथवा loan portfolio audit for 10 different commercial banks in Nepal? नेपालको ब्याङ्कहरूको चाहिँ अडिटको लागि चाहिँ एग्रिमेन्ट गरेको छ। त्यो कुन कम्पनीसँग गरेको छ? यो चाहिँ बाहिरको देशकोसँग गरेको छ, कुन कम्पनीसँग गरेको छ भनेर चाहिँ क्वेसन सोध्यो। Howlader Yunus and Co, Hoda Bhasi Chowdhury and Co, Saiful Shamsul Alam and Co, Rahman Haque भनेको छ। यो चाहिँ युनुस, अहिले बङ्गलादेशको प्रधानमन्त्री पनि युनुस छन्। हामीले गरेको यो राष्ट्रिय ब्याङ्कले गरेको पनि हवलदार युनुससँग हो। उनी पनि पाकिस्तान बङ्गलादेशकै हुन्, is also from Bangladeshi. 43. RAM is placed on, कम्प्युटरको राम चाहिँ कहाँ प्लेस, हार्ड डिस्कमा हुन्छ कि एक्सटेन्सन बोर्डमा हुन्छ कि मदर बोर्डमा हुन्छ कि युएसबीमा हुन्छ? यो चाहिँ मदर बोर्डमा राखिया हुन्छ, mother board. 44. Which of the following is not web browser? Firefox, Facebook, Chrome and Safari. यो फायरफक्स, क्रोम र सफारी भनेको चाहिँ वेब ब्राउजर हो। त्यहाँ गएर चाहिँ हामी विभिन्न नयाँ कुराहरू सर्च गरेर नयाँ साइट ठाउँमा जान सक्छौँ, सर्च इन्जिन हो भनौँ भने। फेसबुक चाहिँ एप हो, यो चाहिँ सर्च इन्जिन होइन। 45. Bankers algorithm is used to, bankers algorithms भनेको चाहिँ एउटा अब सफ्टवेयर भयो, यसको प्रयोग के को लागि गरिन्छ? Prevent deadlock, deadlock recovery, solve deadlock, none of this. Prevent deadlock, डेडलकबाट बच्नको लागि। 46. Which function key displays the print preview window in Microsoft Windows? Microsoft विन्डोजमा चाहिँ यो चारवटा दिएको की मध्ये कुनले चाहिँ प्रिन्ट प्रिभ्यू हेर्न सकिन्छ? प्रिन्ट प्रिभ्यू हेर्ने भनेको चाहिँ कन्ट्रोल F2बाट हो। Route discovery is done by network. Route discovery गर्ने काम नेटवर्कको हो। 48. Which of the following is not a country domain? Country domain भनेको देश सम्बन्धी, जस्तै नेपालको एनपी हुन्छ, पिके भनेको पाकिस्तान, युके भनेको त युके भइहाल्यो अब युनाइटेड किङडम, आइएन भनेको इन्डिया भइहाल्यो। भनेपछि टिभी, यो जुन डट टिभी छ, यसले चाहिँ कुनै पनि देशलाई जनाउँदैन, देशको डोमेन होइन। 49. Which of the following protocols is used to receive mail? Mail receive गर्न चाहिँ कुन प्रोटोकलबाट आउँछ भन्ने छ। यो चाहिँ POP3 यो प्रोटोकल्स अन्तर्गत आउने हुन्छ। अब अन्तिम क्वेसन यस भिडियोको, what is the name of the location address the hypertext document? Hypertext document, hyper भनेपछि त्यहाँ लिङ्क आएको हुन्छ। Location address of hypertext document, hypertext डकुमेन्टको location भनेको चाहिँ युआरएल मार्फत चाहिँ हामी राखेका हुन्छौँ। त्यसबाट नयाँ ट्याबमा अथवा नयाँ साइट गएर हामी त्यसलाई हेर्न सक्छौँ अथवा गुगल डक्सहरू जे पनि हुन सक्यो। हस् त, आजको यस भिडियोमा हामीले 50वटा प्रश्नहरूको उत्तरहरू हेरौँ। यो चाहिँ तपाईँहरूको आउँदै गरेको नेपाल राष्ट्र ब्याङ्कको अफिसरको परीक्षामा सोध्न सक्ने सम्भावित क्वेसनहरू हुन्। यदि तपाईँले अन्तिमसम्म भिडियो हेरेर यहाँसम्म आउनु भएको छ भने भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी टेलिग्राममा छौँ, टेलिग्राममा जोडिनुहोला। हामी यी यस्तै क्वेसनहरू चाहिँ सम्पूर्ण क्वेसन, ओल्ड क्वेसनहरूदेखि लिएर यी नमुना प्रश्नपत्रहरू पनि सबै हामी ब्लग पोस्टमा तथा सारा पाठशाला कै नाममा ब्लग पोस्ट छ, ब्लग पोस्टमा पनि राख्छौँ। टेलिग्राममा जोडिनु भयो भने चाहिँ टेलिग्रामबाट चाहिँ सम्पूर्ण जानकारी तपाईँहरू हाम्रो बारेमा थाहा पाउनुहुन्छ। थप स्टडी मेटेरियलहरू त्यहाँ उपलब्ध हुन्छ। त्यसले गर्दाखेरि हाम्रो टेलिग्राममा चाहिँ जोडिनु होला। टेलिग्रामको लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछु।